सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello ladies and gentlemen, welcome to Engineering Tutorial, the changing the way of learning. आज फेरि तपाईहरुको लागि स्ट्रक्चर एनालाइसिसमा सेकेन्डमा म भिडियो लिएर उपस्थित भइसकेको छु। यसमा आज हामी फोर्स मेथडबाट विभिन्न किसिमका बिमका, ट्रसका अनि फ्रेमहरूको एनालाइसिस गर्नेछौँ। अनि फोर्स मेथडलाई हामी कन्सिस्टेन्ट डिफर्मेसन मेथड पनि भन्छौँ, मैले भनिसकेको छु अघिल्लो भिडियोमा। अनि यसलाई फ्लेक्सिबिलिटी म्याट्रिक्स पनि मेथड भनिन्छ अथवा यसलाई कम्पेटिबिलिटी इक्वेसन पनि मेथड पनि भनिन्छ। चारवटा नामले यसलाई जानिन्छ, याद राख्नुहोस्, कहिलेकाहीँ एक्जाममा सोद्धाखेरि नझुक्नुहोस् भनेर म अहिले पनि भनिदिएँ। त यो फोर्स मेथडबाट अब कस्तो कुराहरूको बारेमा एनालाइसिस गर्ने त? त हाम्रो जुन इनडिटर्मिनेन्ट बिमहरू हुन्छ नि, कुनै एउटा पोइन्टमा डिफ्लेक्सनहरू निकाल्नको लागि, रोटेसन निकाल्नको लागि, कुनै पोइन्टको बेन्डिङ मोमेन्ट निकाल्नको लागि, बेन्डिङ मोमेन्ट डायग्राम निकाल्नको लागि, सेयर फोर्स डायग्राम निकाल्नको लागि, त्यसमा कति रिएक्सनहरू डेभलप भयो इत्यादि कुराहरूको निकाल्नको लागि हामीले फोर्स मेथडबाट एनालाइसिस गर्नु पर्यो त्यो इनडिटर्मिनेन्ट बिमको लागि। अब यो फोर्स मेथड भन्दाखेरि अब कस्तो तरिकाबाट हामीले यसलाई सोल्भ गर्ने त? यसको म स्टेप वाइज आज थ्योरी पार्ट रहेको छ, स्टेप वाइज कस्तो कस्तो हुँदो रहेछ त्यो म भनिदिन्छु। यहाँ तपाईँ नोटमा सार्दै जानुहोस्। फोर्स मेथडको सबभन्दा पहिलो स्टेप के रहेको छ कि कुनै पनि इनडिटर्मिनेन्ट स्ट्रक्चर यदि हामीलाई एक्जाममा दियो, त्यही नै दिइन्छ, दियो भनेको होइन, त्यही नै दिइन्छ। यदि मानौ हाम्रो त्यो स्ट्रक्चर भनेको यस्तो छ, यस्तो प्रकारले के छ, इनडिटर्मिनेन्ट छ। यो रोलार हो, यो पनि रोलार हो, यो हाम्रो हिन्ज छ। यहाँ हाम्रो दुईवटा के छ, यसमा वानवटा वानवटा रिएक्सन, अननोन रिएक्सन छ भनेको चारवटा भयो। अब चारवटा यो इनडिटर्मिनेन्ट स्ट्रक्चर जुन दियो नि, यो फ्रेम, ट्रस जुनसुकै पनि हुन सक्छ। यहाँ अहिले मैले बिमको इक्जाम्पल लिँदैछु। त यो इनडिटर्मिनेन्ट बिमलाई, स्ट्रक्चरलाई सबभन्दा पहिला हामीले डिटर्मिनेन्ट स्ट्रक्चरमा चेन्ज गर्नु पर्यो। त डिटर्मिनेन्ट स्ट्रक्चरमा चेन्ज गर्नको लागि हामीलाई कुन त्यो स्ट्रक्चरमा मिनिमम कतिवटा, तीनवटा अननोन रिएक्सन हुनु पर्यो। त तीनवटा यसलाई हामीले डिटर्मिनेन्ट स्ट्रक्चरमा चेन्ज गर्नको लागि तीनवटा अननोन रिएक्सन कसरी हामीले प्रोभाइड गर्ने त? त तीनवटा अननोन रिएक्सन प्रोभाइड यहाँ गर्नको लागि हामीले यसलाई यो एउटा रोलरलाई के गरिदिन्छौँ, हटाइदिन्छौँ। त रोलरलाई हटाइदिइसकेपछि हाम्रो यहाँ के बन्छ, यहाँ यो एउटा हिन्ज त यो हाम्रो भइगयो, अनि एउटा हाम्रो यहाँ रोलर। अब रोलर हटाइसकेपछि हामीलाई त दिएको छ त यो, तर रोलर हटाएर त हुँदैन। त के गर्नु पर्यो, त्यो रोलरमा हाम्रो एउटा अननोन रिएक्सन के हुन्छ, भर्टिकल रिएक्सन हुन्छ। त्यो भर्टिकल रिएक्सन हामी यहाँ दिन्छौँ। त यहाँ के भयो, हामीले के पायौँ कि यो इनडिटर्मिनेन्ट स्ट्रक्चरलाई सबभन्दा पहिला डिटर्मिनेन्ट स्ट्रक्चरमा चेन्ज गर्यो तीनवटा अननोन रिएक्सन यो पार्टलाई। त यो पार्टलाई हामीले प्राइमरी स्ट्रक्चर भन्छौँ। अनि जुन हामीले कतिवटा हाम्रो अननोन रिएक्सन तीनवटा भन्दा बढी आयो त त्यो राख्नु, त्यसमा एड गर्नु भनेको त्यसलाई रिडन्डेन्ट स्ट्रक्चर भनिन्छ। त त्यो थप्नु भनेको नै हाम्रो रिडन्डेन्ट भनिन्छ यसलाई। यो हाम्रो रिडन्डेन्ट क्वान्टिटी भयो, यो हाम्रो डिटर्मिनेन्ट स्ट्रक्चर भयो। त यो इन्डिटर्मिनेन्ट स्ट्रक्चरलाई दुईवटा पार्टमा हामीले डिभाइड गर्यो, एउटा स्ट्रक्चर भनेको डिटर्मिनेन्ट भनेको प्राइमरी स्ट्रक्चरमा, एउटा रिडन्डेन्ट स्ट्रक्चरमा। त विभिन्न प्रकारको टेक्निकहरू अपनाएर हामीले के गर्छौँ, इन्डिटर्मिनेन्ट स्ट्रक्चरलाई प्राइमरी पार्टमा अनि रिडन्डेन्ट पार्टमा डिभाइड गर्नुपर्छ। अनि इक्जाममा भनेको त्यो सोल्युसनलाई हामीले सजिलै तरिकाले सोल्भ गर्न सक्छौँ, नत्र गर्न सक्दैनौँ। यो मेथडको यही रुल हो। त विभिन्न प्रकारको स्ट्रक्चरहरूको कसरी गर्ने, के गर्ने भनेर मैले केही इक्जाम्पल लिएर आएको छु, तपाईँलाई इजी हुन्छ, त्यो हेरौँ। अब विभिन्न प्रकारको फिगरहरूको लागि इन्डिटर्मिनेन्ट स्ट्रक्चरको लागि बिम, ट्रस, फ्रेमको लागि इन्डिटर्मिनेन्ट हुँदाखेरि हामीले दुईवटा पार्टमा यसलाई चेन्ज गर्नुपर्छ, भनेको दुईवटा कन्डिसन लगाउनुपर्छ। जस्तै यो हाम्रो के छ, एक्चुअल स्ट्रक्चर यस्तो हुन्छ। अब यसलाई हामीले पोसिबल स्ट्रक्चर यस्तोमा हामीले चेन्ज गर्नुपर्छ। किन चेन्ज गर्नुपर्छ? सोलुसन गर्दाखेरि हामीलाई सजिलो हुन्छ। भनेको इन्डिटर्मिनेन्ट स्ट्रक्चरलाई पहिला डिटर्मिनेन्ट स्ट्रक्चरमा अनि त्यहाँ एउटा रिडन्डेन्ट थप्नुपर्छ। अब त्यो रिडन्डेन्ट भनेको यदि तपाईँ रिएक्सन दिनुहुन्छ भने रिएक्सन थप्नुहोस्, आर थप्नुहोस्, अनि मोमेन्ट दिनुहुन्छ भने मोमेन्ट एम थप्नुहोस्। अनि त्यसको भ्यालु 1 किलोन्युटनको मात्र हुन्छ यदि रिएक्सन थप्नु भएको छ भने।
यदि मोमेन्ट थप्नु भएको छ भने यहाँ अर्को ठाउँमा मोमेन्ट दिनुहोस्, 1 किलोमिटर पर मिटर, 1 किलोमिटर मिटरको हुन्छ। तब यहाँ हेर्नुहोस्, यो यसमा हाम्रो इन्डिटर्मिनेट स्ट्रक्चर हो। यसमा दुईवटा के छ, रिएक्सन छ। यसमा एउटा एउटा भनेको चारवटा हाम्रो के भयो, रिएक्सन भयो। अब चारवटा रिएक्सन भइसकेपछि डिग्री अफ the freedom कति हुन जान्छ त? Are minus three भनेको 4 minus 3, total reaction minus equilibrium equation कतिवटा छ? तीनवटा घटाउनु पर्यो, 3 त 1। अब यो स्ट्रक्चरलाई हामीले के गर्नु पर्यो? डिटर्मिनेन्ट स्ट्रक्चर बनाउनु पर्यो। त तीनवटा हामीले म्याक्सिमम के राख्ने हो? अननोन रिएक्सन राख्नु हो। त तीनवटा अननोन रिएक्सन भनेको यहाँ दुईवटा भइगयो, यहाँ एउटा भइगयो। तब दुईवटा यो, एउटा यो भनेको एउटा हामीले यो रोलरलाई हटाउनु पर्यो डिटर्मिनेन्ट बनाउनको लागि। त यो रोलरको ठाउँमा यहाँ चाहिँ एउटा भर्टिकल रिएक्सन मात्र हुन्छ। त त्यो भर्टिकल रिएक्सनको लागि हामी यहाँ एउटा के थप्छौँ? रोलर हटाएर एउटा सपोर्ट हामी भर्टिकल रिएक्सन दिन्छौँ माथितिर। अनि यो हाम्रो नोन हुन्छ। नोनको भ्यालु कति हुन्छ? 1 किलो न्युटनको फोर्स हामी लगाउँछौँ। अहिले यदि बुझ्नु भएको छैन भने न्युमेरिकल गर्दाखेरि मजाले हामी बुझ्छौँ, नआत्तिनुहोस्। अब यहाँ मात्र हामी एउटा कन्डिसन त यो हामीले गर्न सक्छौँ, यस्तो तरिकाले पनि गर्न हामी सक्छौँ। अब यहीलाई तपाईँ यो भर्टिकल रिएक्सन नहटाएर यसलाई पनि तपाईँ हटाउन सक्नुहुन्छ अनि यसको ठाउँमा हामीले एउटा भर्टिकल रिएक्सन दिने हो। अब दुईवटा यहाँ रिएक्सन, एउटा रिएक्सन त यहाँ हाम्रो डिटर्मिनेन्ट स्ट्रक्चर त भइगयो। अब यहाँ हामीले के दिनु पर्यो? भर्टिकल रिएक्सन दिनु पर्यो। यो हाम्रो नोन हुन्छ, आरको भ्यालु 1 किलोन्युटन। सिमिलरली यदि यस्तो छ, फिक्स सपोर्ट छ, यता हाम्रो रोलर छ भने यहाँ पनि हाम्रो चारवटा के भयो? रिएक्सन भयो, 3 घटायो 1 आयो। भनेको एउटा हामीले रिएक्सन फाल्नु पर्यो भनेको एउटा सपोर्ट हटाउनु पर्यो। यदि रोलर छ भने पुरै हटाउनु पर्यो। यदि यहाँ हिन्ज भएको भए बेन्डिङ मोमेन्ट थप्नु पर्थ्यो। त यहाँ मैले के दिएँ? अब आर दिएँ, सपोर्ट लगाएँ भनेको यो डिटर्मिनेन्ट स्ट्रक्चर यहाँ तीनवटा भयो अननोन, अनि यो भनेको हाम्रो भ्यालु थाहा हुन्छ, थप्नु पर्यो। र यो हाम्रो के हुन जान्छ? रिडन्डेन्ट स्ट्रक्चर हुन जान्छ। रिडन्डेन्ट यसलाई हामी भन्छौँ। यदि फ्रेमको केसमा छ भने तीनवटा यहाँ छ, यहाँ एउटा छ भने यसमा पनि 4 भयो, 4 माइनस 3 माइनस 1। यहाँ यदि भर्टिकल रिएक्सन हामी दियौँ, यो तरिका पनि हो, यो रोलर हटाएर भर्टिकल रिएक्सन, अथवा यो रोलर नहटाइकन यदि हामीले यहाँ दिन चाहन्छौँ भने त यो फिक्स सपोर्ट त सपोर्ट नै हुन्छ। हामीले यहाँ मोमेन्ट यदि एउटा यस्तो लागिरहेको छ भने मोमेन्ट हामीले यहाँ एउटा मोमेन्ट प्रोभाइड गरिदिनु पर्यो, तर हामी यस्तो प्रायः जस्तो गर्दैनौँ, यो हामी गर्छौँ। सिमिलरली यो छ भने दुईवटा हिन्ज छ भने दुईवटा हिन्जलाई हामीले के गर्नु पर्यो? यसलाई एउटा रोलर बनाइदिनु पर्यो। त यो दुईवटा यो हुन जान्छ, यसलाई रोलर बनाउँदाखेरि दुईवटा यो एउटा रोलर बनाउँदाखेरि यो हाम्रो भर्टिकल रिएक्सन हुन जान्छ। त यो तीनवटा अननोन त हुन जान्छ, तर यो हामी 1 किलोमिटरको के थप्छौँ? होरिजेन्टल फोर्स थप्छौँ। सिमिलरली यहाँ नथपिकन यहाँ हामी थप्न सक्छौँ। यदि ट्रसको कुरा हामीले गर्ने भए ट्रसमा पनि हाम्रो चारवटा अननोन रिएक्सन छ। चारवटा अननोन रिएक्सन भएपछि हामीले यसलाई के गर्नु पर्यो? डिटर्मिनेन्ट बनाउनु पर्यो। डिटर्मिनेन्ट बनाउनुको लागि यो हिन्जको ठाउँमा हामीले एउटा के दिए? रोलर दिए। अब रोलर दिइसकेपछि हामीले के गर्नु पर्यो? यहाँ रोलर दिँदाखेरि हामीले के गर्दै थियौँ? होरिजेन्टल फोर्स दिएथ्यौँ। अब यहाँ हामीले यसरी दिन सक्छौँ यसलाई। अब यसलाई नगरिकन यसलाई पनि हामी गर्न सक्छौँ। यसमा हामीले गर्दाखेरि यसमा 2 1 3, यसमा त तीनवटा नोन छ, तर यसमा इन्टरनली के छ? यसमा बढी हाम्रो डिग्री अफ the freedom छ। त इन्टरनली यदि डिग्री अफ the freedom बढी छ भने यहाँ माइनस 2 जे गर्नुहोस्, प्लस 3 गर्नुहोस्, त्यो एउटा बढी हुन जान्छ। त यो गर्नको लागि हामीले एउटा मेम्बरलाई हटाई यो मेम्बरमा हामीले 1 किलोमिटरको फोर्स एक आपसतिर फर्काएर लगाउँछौँ। यसरी गरेर यसलाई तपाईँ हटाउनुहोस् अथवा यसलाई हटाउनुहोस् यसरी। यदि हाम्रो यस्तो तीनवटै दुईवटै ठाउँमा हाम्रो हिन्ज फिक्स सपोर्ट छ भने फिक्स सपोर्ट भएको खण्डमा यहाँ तीनवटा यसलाई एउटा हिन्ज के अरे फिक्सलाई त्यतिकै छाडिदिनुहोस्, अर्को फिक्समा हामीले एउटा रोटेसन दिनुहोस्, एउटा भर्टिकल फोर्स दिनुहोस्, एउटा होरिजेन्टल फोर्स दिनुहोस्। यहाँ यदि यसरी तपाईँ गर्न चाहनुहुन्न भने यसरी पनि गर्न सक्नुहुन्छ। दुईवटै मोमेन्ट हामीले दिने हो, एउटा भर्टिकल फोर्स दिने हो, होरिजेन्टल फोर्स दिने हो, एउटा हामीले के दिने, रोलर दिनु पर्यो। त यो हाम्रो भयो कसरी हामीले एक्चुअल स्ट्रक्चरलाई रिडन्डेन्ट स्ट्रक्चर बनाई डिटर्मिनेन्ट स्ट्रक्चरमा चेन्ज गर्ने हो। अब यो पुरै इनडिटर्मिनेट स्ट्रक्चरलाई रिएक्सन निकाल्नको लागि, बेन्डिङ मोमेन्ट निकाल्नको लागि विभिन्न विभिन्न कुराहरूले असर पार्दो रहेछ फर्मुलामा। र त्यो कम्प्याटिबिलिटी इक्वेसन के हो र त्यसमा कस्तो प्रकारको कुराहरू असर पार्दो रहेछ त त्यसको बारेमा पहिला हामीले बुझ्नु पर्यो। त हामीले यो फोर्स मेथडलाई सोल्भ गर्नको लागि कम्प्याटिबिलिटी इक्वेसन सोल्भ गर्छौँ। त्यही भएको कारणले गर्दा यसलाई हामी कम्प्याटिबिलिटी मेथड पनि भन्छौँ। अनि कम्प्याटिबिलिटी इक्वेसनमा हाम्रो के के कुराहरू पर्दछ त्यो अब हामी हेरौँ। त यहाँ डिफर्मेसन अथवा डिस्प्लेसमेन्ट यसलाई पनि तपाईँ भन्न सक्नुहुन्छ। एट पोइन्ट वानमा इक्वल टु 0.1 लोड। अब यो के हो भनेको कि तपाईँ कुन पोइन्टमा के डिफ्लेक्सन र डिस्प्लेसमेन्ट निकाल्नुहुन्छ त्यो भनेको यो भयो। कतिवटा हाम्रो रिडन्डेन्ट छ नि त, त्यो भनेको यो कतिवटा छ त्यतिवटा इक्वेसन हाम्रो बन्न जान्छन्। अनि डेल्टा वान, डेल्टा वान भनेको जस्तै यो हाम्रो एउटा के छ, बिम छ। ल यो बिममा हाम्रो लोड आयो, यसरी यो आयो। त यो मेन लोड छ नि, कतिवटा लोडहरू छ मेन लोड, त्यो मेन लोडको कारणले गर्दा यदि यो 0.1 छ, 2 छ, 3 छ, त यो मेन लोडको कारणले गर्दा यो पोइन्टमा के के असर हुन जान्छ त त्यो क्यालकुलेसन गर्नु भनेको यो। अब यो भनेको अब डेल्टा 11 डेल्टा 12 भनेको हाम्रो के छ, कम्प्याटिबिलिटी म्याट्रिक्सको कोएफिसिएन्टहरू छ। यो डेल्टा 11 डेल्टा 12 यो कसरी निकाल्ने हो भनेर मैले योभन्दा अघिको भिडियोमा मैले के गरेको छु भनिसकेको छु, त्यो भिडियो हेर्नुहोस्, नत्र म न्युमेरिकल गराउँदाखेरि अर्को भिडियोमा म लिएर आउँछु, त्यहाँ म भन्नेछु। अब त डेल्टा 11 यो भ्यालु अनुसार यहाँ डेल्टा 2 डेल्टा 3 यो भ्यालु बढ्दै जान्छ। कति हदसम्म बढ्छ त? हाम्रो नम्बर अफ the redundant कति छ भनेको डिग्री अफ the हाम्रो स्टेटिक इन्डिटर्मिनेन्सी कतिवटा छ, तीनवटा भन्दा कति बढी आयो त्यति रिएक्सन माइनस कति बढी आयो, यो जति बढी आउँछ नि त्यतिवटा हाम्रो इक्वेसन बन्न जान्छ यहाँ। त हाम्रो फर्मुला अनुसार के हुन जान्छ, यो कुन पोइन्टमा निकाल्ने त्यो equal to main primary load कुन कुन छन् त्यो, अनि coefficient friction of the matrix P भनेको हामीले, पी भनेको यहाँ के हो कि हामीले कतिवटा रिडन्डेन्ट हामीले रिएक्सनहरू थपेका छौँ। रिडन्डेन्ट के अरे हामी जुन फोर्स थप्छौँ नि त्यो भनेको हाम्रो त्यतिवटा स्ट्रक्चरमा हाम्रो डिभाइड हुन जान्छन्। त यो इक्वेसनबाट हाम्रो एउटा फाइनल इक्वेसन यो बन्न जान्छ, यो याद राख्नुहोस्। यो अब हामीले के गर्नु पर्यो, याद राख्नु पर्यो कुनै पनि पोइन्टमा रिडन्डेन्ट फोर्सहरू निकाल्नु पर्यो भनेको यति इक्वेसनबाट हामी निकाल्न सक्छौँ। अब के यहाँ टपिक के छ अब कि calculation of the flexibility coefficient भनेको यो छ नि, यसमा कति धेरैहरू हुन्छ नि, 3x3 2x2 को म्याट्रिक्सहरू बन्न जान्छ। त त्यो सबैको यहाँ जुन कम्पोनेन्टहरू आउँछ नि त्यो कम्पोनेन्ट कतिवटा हुन्छ कसरी निकाल्ने त? त बिमको लागि छुट्टै छ, ट्रसको लागि छुट्टै छ। त बिम र फ्रेमको लागि एउटै हाम्रो फर्मुला हुन जान्छ, जुन फर्मुला के हुन जान्छ कि यो हामी जुन लोड लगायो नि, अब लोड लगायो त वान पोइन्टमा कति हाम्रो फरक हुने गयो, यो यहाँ लोड लगाउँछौ त्यो कारणले गर्दा यहाँ पोइन्ट यदि हामीले 1 मानेछौँ, यो पोइन्ट 1 मानेछौँ, यो 2 यो 3 मानेछौँ, यदि यहाँ सपोर्ट छ, सपोर्ट यो सपोर्ट छ भने त त्यो 1 पोइन्ट लोडको कारणले गर्दा कति इफेक्ट आएको छ त एम भनेको यहाँ मेन बेन्डिङ मोमेन्ट, यो एमआई भनेको हामीले रिडन्डेन्ट जुन मानेका हुन्छ नि त्यसको कारणले गर्दा आएको हुन्छ यो। सिमिलरली अब यो coefficient of the friction compatibility म्याट्रिक्सको लागि त्यही कतिवटा हामीले रिडन्डेन्ट मानेको छौँ त्यसकै आधारमा हाम्रो यो जतिवटा यो त्यति बाई त्यतिको म्याट्रिक्स हाम्रो बन्न जान्छन्। यो याद राख्नु छैन, हामीले फर्मुलामा युज गर्छौँ, बिम फ्रेमको लागि त्यो हुन जान्छ। अनि यो भनेको अब यही सेम तरिकाबाट निकालिन्छ, तर यसमा फोर्सहरूको क्यालकुलेसन हुन्छ, यसमा बेन्डिङ मोमेन्ट निकाल्नुपर्छ, यसमा फोर्सहरूको क्यालकुलेसन हुन्छ। अब के हो यसमा, यो भनेको हाम्रो लोड पी लोड, कति लोड हामी लगाएको हुन्छ त्यो, अनि पिआई पिआई टू यो भनेको हामीले कतिवटा रिडन्डेन्ट स्ट्रक्चर थपेको हुन्छ त्यो मल्टिप्लिकेसन, अनि त्यो बिचको हाम्रो लेन्थ कति छ त्यो, अनि रिजिडिटी कोएफिसिएन्ट यो एआई। सिमिलरली डिआइजे, अब कतिवटा हामीले रिडन्डेन्टहरू थपेका छौँ त्यसै बिचमा हामीले फोर्स क्यालकुलेसन गर्छौँ। यो 1.1 2 पोइन्टमा यसरी गएर कतिवटा हुन्छ त्यसको लागि यो ट्रसको लागि हुन जान्छन्। त यो कम्प्याटिबिलिटी क्वेसन कसरी निकाल्ने हो, त्यसको कोएफिसिएन्ट कसरी निकाल्ने हो, त्यो भनेको हाम्रो यो तरिका भयो। अब कहिलेकाहीँ के हुन्छ कि हामीले ट्रस सोल्भ गर्दाखेरि, फ्रेम सोल्भ गर्दाखेरि, बिम सोल्भ गर्दाखेरि के के हुन जान्छ कि त्यसको लेन्थमा चेन्ज हुन जान्छ, भनेको त्यसमा कुनै कुनै बेला इन्टरनली फोर्स डेभलप हुन जान्छ। त्यो इन्टरनली फोर्स डेभलप हुनुको मेन कारण के हो कि कतै बेला तपाईँ टेम्परेचर हाई भएको कारणले गर्दा त्यसमा के हुन जान्छ, त्यो भनेको मेम्बरहरू एकदम राइज हुन जान्छ हाई के अरे टेम्परेचर राइज हुँदाखेरि। त्यस्तै यहाँ केस आएको छ, कुन केसमा आएको छ, yielding and the non yielding केसमा। अब भनेको यिल्डिङ र नन अनयिल्डिङ भनेको के हो पहिला त्यो बुझौँ। त सबभन्दा पहिला यसलाई मैले यहाँ के पुरै डिटेलको रूपमा लेखेको छु। कोएफिसिएन्ट यो हुन जान्छ, यो भनेको यो हुन जान्छ यदि हामीले एनसम्म जाने भने। अरू केही पनि होइन। कुन पोइन्टमा निकाल्ने भनेको त्यो हो, मेन फोर्सको कारणले गर्दा कति आयो त्यो हो, यो रिडन्डेन्टको कारणले गर्दा कति हाम्रो कोएफिसिएन्ट आयो त्यो हो, कतिवटा रिडन्डेन्ट हामीले मानेका छौँ त्यो भनेको यो हो। अब अनयिल्डिङ केस भनेको के हो कि हामीले जुन सपोर्ट यहाँ दिएका छौँ नि, त जति पनि फोर्स लगाए पनि, जति पनि बेन्डिङ मोमेन्ट लगाए पनि त्यसको सपोर्टमा केही पनि चेन्ज हुँदैन। भनेको त्यो अलिकति पनि डाउन हुँदैन, अलिकति पनि डिस्प्लेसमेन्ट हुँदैन, अलिकति पनि त्यहाँ रोटेट हुँदैन। भनेको त्यो फोर्सलाई धान्न सक्ने क्षमता छ भने त्यो फिक्स गरेर त त्यति बेला त्यो भनेको सपोर्ट भनेको त्यति बेला अनयिल्डिङ हुन्छ। त अनयिल्डिङ केसमा यो डेल्टा 1, डेल्टा 2 अनि डेल्टा एन भनेको हाम्रो पुरै जिरो हुन जान्छ। त डेल्टा 1, डेल्टा 2 भनेको यो हाम्रो कुन छ? त यो पार्ट छ। त यो पार्ट हाम्रो पुरै जिरो हुन जान्छ यदि क्वेसनमा हामीलाई अनयिल्डिङको केस भनिएको छ भने। तर यिल्डिङ सपोर्ट भनिएको छ। अब यिल्डिङ सपोर्ट भनेको कुनै पनि तपाईँ फोर्स लगाउनु, त्यो फोर्समा भनेको यहाँ फोर्स मैले लगाएँ, यो सपोर्टमा अलि बाङ्गियो, यो सपोर्ट अलि तल झुक्कियो, त त्यो भनेको यिल्डिङ केस हो। त यिल्डिङ केसमा मानौ यदि सपोर्ट 1 छ, 2 छ अनि 3 छ भने 1 सपोर्टमा यदि फोर्स लगायो भने डेल्टाले यहाँ डिफ्लेक्सन भयो, यसरी डिफ्लेक्ट भइदियो, डेल्टा यसमा पनि डिफ्लेक्ट अलि भइदियो, यहाँ अझै के भइदियो, रोटेसन भइदियो, स्ट्रक्चर त अलिक के हुन जान्छ, कोलाप्स हुने सम्भावना बढी हुन्छ। त्यही भएर हाम्रो अनयिल्डिङ केस बढी राख्नुपर्छ। अब यिल्डिङको केसमा के गर्नु पर्यो, यदि डेल्टा 1मा मैले डिफ्लेक्सन 1 यदि क्वेसनमा दिएको छ भइदियो, डेल्टा 2मा यदि डेल्टा 2मा यदि डेल्टा 2 ले डिफ्लेक्सन भएको छ, 3 सपोर्टमा यदि रोटेसन भएको छ भने यो यसको सट्टामा हामीले के गर्नु पर्यो, यो दिएको क्वेसनमा भ्यालुहरूमा हामीले पुट गर्नु पर्यो। त्यो एउटा त्यो कन्डिसनमा जान्छ। अब indeterminate structure subjected to the temperature variation. अब टेम्परेचर भेरिएसनको कारणले गर्दा कुनै बेला टेम्परेचर राइज हुन जान्छ, कुनै बेला टेम्परेचर एकदम डाउन हुन जान्छ यदि नर्मल टेम्परेचर भन्दा पर छ भने। त्यति बढी टेम्परेचर भएको बेलामा यदि हामीले डिजाइन गरिरहेका छौँ ट्रसहरूको, बिमहरूको, त त्यति बेला त्यसको मेम्बरहरूमा इन्टरनली फोर्सहरू डेभलप हुन जान्छ, जसको कारणले गर्दा केही हामीले फर्मुलामा चेन्ज गर्नुपर्ने हुन्छ। त चेन्ज गर्दाखेरि टेम्परेचरको कारणले यदि चेन्ज भएको छ भने यो फर्मुलामा यसको ठाउँमा हाम्रो टेम्परेचरले इफेक्ट पारेको हाम्रो फर्मुला चेन्ज हुन जान्छ। त यसको ठाउँमा डेल्टा IT, delta IT कसरी निकालिन्छ फोर ट्रसको लागि, alpha summation PI delta T into L. Delta TL भनेको टेम्परेचर कोएफिसिएन्ट भएको, यो फोर्सहरू रिडन्डेन्ट हामी कति दिएका हुन्छ त्यो, अल्फा भनेको कोएफिसिएन्ट अफ the temperature. यदि ड्यु टु the फेब्रिकेसनको केस आएको छ त्यो त बुझ्नुभयो। अब फेब्रिकेसन इरर भनेको के हो, यो सबै हाम्रो इरर हो, त्यसो भएर एररलाई के गर्नु पर्यो, म्यानेजमेन्ट गर्नु पर्यो। अब फेब्रिकेसन इरर भनेको के हो, हामीले थियोरेटिकली मानौ 5 मिटरको लेन्थ हामीले सपोज गरेको छौँ कि यति हाम्रो ट्रसको सपोज लेन्थ यो छ मानौ। यसको लेन्थ मैले 5 मिटरको मानेको छु, के अरे थियोरेटिकली हामी राख्छौँ भनेर, हैन। तर यहाँ के भयो हो कि हामीले रियल लाइफमा काट्दाखेरि कति बेला 10 सेन्टिमिटर अथवा 20 सेन्टिमिटर सर्ट हुन जान्छ, भनेको ठ्याक्कै पुग्दैन, बढी नै कुनै बेला काटिन्छ, कुनै बेला कम पनि काटिन्छ, कुनै कुनै बेला त एकुरेट पनि काटिन्छ। त त्यही कतिले कम भइदियो त त्यो मेम्बरहरू त टु सर्ट टु लङ भनेर क्वेसनमा एक्जाममा आएको हुन्छ। त्यही यदि थियोरेटिकली लेन्थ भन्दा यदि हाम्रो रियल लाइफको बिमहरू यदि कम भइदियो भने त्यहाँ पनि हामीले केही फर्मुलामा चेन्ज गर्नुपर्ने हुन्छ। र त्यसको फर्मुला के रहेको छ, पिआई डेल्टा एफ। त डेल्टा आईको भ्यालु कसरी निकाल्नु यहाँ, अब डेल्टा I F भनेको यही ठाउँमा हामीले के गर्नु पर्यो, चेन्ज गर्नु पर्यो। त्यो भनेको जतिवटा हामीले रिडन्डेन्ट मानेको हुन्छ अनि कुन कुन मेम्बरमा हाम्रो यस्तो भएको हुन्छ त्यसलाई हामीले मल्टिप्लाई गरेर निकाल्छौँ। त मलाई लाग्छ मजाले बुझ्नुभयो होला यो भिडियो। अब यो पछिको भिडियोमा म ट्रसहरूको, बिमहरूको अनि फ्रेमहरूको फुल्ली यही बेसमा कम्तीमा चार पाँचवटा अझै भिडियो म चार पाँचवटा तीनवटा भिडियो म लिएर आउनेछु। त्यसमा हामी फुल्ली कन्सेप्टको साथ म अलि गाह्रै क्वेसन लिएर आउनेछु, जुन टिपियुकै सिलेबसमा म क्वेसन ब्याङ्क हेरी लिएर आउनेछु। त्यही भएर नआत्तिनुहोस्। अबसम्मको लागि तपाईँ मसँग फेसबुकमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो फेसबुक भनेको के रहेको छ, हरिश्वर पण्डित भनेर सर्च गर्नुहोस्, त्यहाँ मलाई एड गर्न सक्नुहुन्छ। आफ्नो इन्क्वायरीहरू, क्वेरीहरू मलाई सेन्ड गर्न सक्नुहुन्छ। अनि मैले धेरै नै सब्जेक्टको भिडियोहरू अपलोड गरिसकेको छु, त्यही भएर त्यहाँ जानुहोस्।
विभिन्न प्रकारको सब्जेक्टहरू यदि तपाईलाई चाहियो भने त्यहाँबाट प्लेलिस्टमा हेर्न सक्नुहुन्छ, आफ्नो साथीभाइ दाजुमा सेयर गर्न सक्नुहुन्छ। म चाहन्छु कि नेपालको हरेक कलेजमा सञ्चालित इन्जिनियरिङ कलेजहरूले विद्यार्थीहरूले हेर्नु पर्यो यो भिडियो, अनि उनीहरूले पनि कन्सेप्टको साथ क्लियर गरी लोकसेवाको लागि पनि प्रिपेयर गर्दै जाओस् अनि आफ्नो के गर्नु पर्यो, लाइफलाई पुरै पर्फेक्ट सक्सेस बनाउनु पर्यो। अब अर्को भिडियोमा हामी भेट गरौँला। Thank you for watching. Bye bye.